उपमेयर बेगाको चाहिँ त्यो उदण्डता देखेर होइन सहनु नसकेर चाहिँ म आएको हो।
अत्यन्तै रमाइलो तरिकाले, खुसी तरिकाले जनताहरूले यहाँ काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। अहिले दुईवटा मिक्सर यहाँ चलिरहेको छ। दुईवटा मिक्सरबाट चाहिँ श्रमदाताहरूले यसरी काम गरिरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। मैले जहिले पनि भन्ने गर्छु, आफ्नो आफ्नो डिपार्ट छ, यहाँ काम गर्ने आफ्नै डिपार्ट छ, जेसिबीले काम गर्ने आफ्नै डिपार्ट छ, यो सोलिङ गर्ने आफ्नै डिपार्ट छ, सेटिङ गर्ने आफ्नै डिपार्ट छ भने सेटिङ गरेर त्यहाँ ढलाइ गर्नेको आफ्नै डिपार्टहरू छ होइन। यसरी लहरै काम गरिसक्दाखेरि होइन यहाँ खन्दै जान्छ, माथि बनाउँदै जाँदाखेरि पक्कै पनि छिटो पनि हुन्छ र मजबुत पनि हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। र कामको तीव्रता त अवश्य पनि हुने नै छ, किनकि तलबाट चाहिँ माथिबाट खन्दै जान्छ, सोलिङ गर्दै स्टेप बाई स्टेपको काम हुन्छ। यहाँ सेटिङ रेडी भइसकेको छ। यो सेटिङको लागि यहाँ श्रमदाताहरूले चाहिँ अब मसला भर्नका लागि रेडी अवस्थामा हुनुहुन्छ उहाँहरू। उहाँबाट चाहिँ उहाँहरूले मसला भर्ने कार्य गरिराख्नु भएको छ। भनेपछि कतिको छिटो तीव्रता काम हुँदो रहेछ भन्ने त हामीले देखेका छौँ। तपाईँ पनि धमाधम काम गर्दै हुनुहुन्छ अहिले?
गरिरहेको छु हल्का फुल्का।
यहाँ चाहिँ कहाँबाट आउनुभयो तपाईँ? के शान्ति चोकबाट है?
धरान 11 शान्ति चोकबाट। हजुर
कस्तो लागिरहेछ त यसरी हेर्नुहोस् त, आनन्दकोसँगले काम।
एकदम यो त अब पहिल्यैदेखि मैले हेरिरहेको काम हो। म तपाईँहरूको युट्युब च्यानल पनि छुटाउँदिनँ, हेरिरहेको हुन्छु।
होइन, कतिपयले त यो त युट्युबै हो, यिनीहरूले त के अरे अलिकति देश बिगार्ने खालको भिडियोहरू लाउँछ पनि भन्छ नि त।
होइन, यो तपाईँहरूको चाहिँ एकदमै देशभक्तिपूर्ण तपाईँको यो युट्युब च्यानल छ। तपाईँहरूले एकदमै जनस्तर तलबाट नै तपाईँहरूले चाहिँ अब पहुँच नपुग्ने मान्छेहरूको देखि अहिले यहाँ अब जुन काम चलिरहेछ यहाँसम्म तपाईँहरूले हरेक दिनको चाहिँ रिपोर्टिङ गरिरहनु भएको छ।
हो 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 हो।
यसले चाहिँ अब जनतालाई चाहिँ एकदमै सचेत जागरुक बनाइरहेको छ तपाईँहरूको।
किनभने हाम्रो काम भनेको चाहिँ कस्तो हुन्छ भने फिल्डमा जे भइरहेछ त्यसलाई हामीले देखाइरहेछौँ होइन।
हजुर
हामी त जसरी अब यहाँ अहिले जे काम भइरहेछ त्यही देखाइराखेका छौँ।
हजुर,
कतिपय मान्छेहरूलाई चाहिँ यो सत्य तथ्य मन पर्दैन कि क्या हो त तपाईँको?
होइन यो यस्तो छ कि अब यो दलहरूले खाइरहेको नेपालमा होइन, अब धेरै मान्छेहरू काहीँ न काहीँ अब दलसँग जोडिएको हुन्छ।
हो हो,
त्यो भएर चाहिँ अब उनीहरूको यो गरी खाने भाँडोमा चाहिँ पुवाल पारे जस्तो उनीहरूलाई भइरहेछ क्या।
त्यो महसुस भएको हो त है।
त्यो महसुस भएरै हो।
जस्तै हेर्नुहोस् न, यतिका धेरै श्रमदाताहरूसँग तपाईँ पनि एउटा आउनु भएको छ। योभन्दा पहिले त तपाईँ को हुनुहुन्थ्यो, म को थिएँ होइन।
हजुर
अहिले हामी एउटै घरको परिवार जस्तो भएर काम गर्दाखेरिको खुसी कस्तो हुँदो रहेछ?
हजुर, होइन म पाइप तान्नु चाहिँ धेरैचोटि गएको थिएँ, तर अब यसरी चाहिँ अब सहर बजारमा चाहिँ श्रमदानको काम सुरु भएपछि यो चाहिँ मेरो पहिलोचोटि हो।
हजुर, पहिलोचोटि हो भने
हजुर, यो पहिलोचोटि आउनुको पनि कारण छ।
भनिदिनुहोस् न त, भनिदिनुहोस्।
मैले तपाईँहरूकै मिडियाहरूबाट थाहा पाएको होइन, उपमेयर बेगाको चाहिँ त्यो उदण्डता देखेर होइन सहनु नसकेर चाहिँ म आएको हो।
हजुर, भनेपछि तपाईँ आज भर्खर आउँदै हुनुहुन्छ आज।
आज पहिलो दिन हो मेरो।
भनेपछि हिजोको जुन तपाईँले उदङ्ग हेर्नुभयो होइन, अलिकति त्यो देखेपछि तपाईँलाई यो काम होइन रहेछ।
हजुर, झन् मेरो झन् आगो बल्यो के, त्यो भएर म चाहिँ एकदम आक्रोशित भएर झन् काममा सघाउँछु भनेर आएको। अब हरेक धराने जनताहरू चाहिँ घर घरबाट चाहिँ सचेत जागरुक एकजुट हुनुपर्छ। अब यस्तो जुन विकृतिहरू छ राजनीतिक पार्टीको नाममा, जुन किसिमले यिनीहरूले चाहिँ अब हरेक सामाजिक कामहरूमा विकासको कामहरूमा बाधा अडचन अनि भ्रम फैलाउने काम गरिरहेछ, यो चाहिँ धराने जनताहरूले चिरेर अगाडि बढ्नुपर्छ है। हाम्रो धरान बनाउनुपर्छ। हामी पनि यही धराने, अब यहीँ जन्मेको, हामी पनि धराने रैथाने हो होइन। अब म के भन्छु भने उपमेयर बेगाले चाहिँ यसरी मान्छेलाई हेपेर होइन त अब हप्की दप्की गरेर पहिला जस्तो चाहिँ अब टोले गुन्डाको पाराले चाहिँ यसरी व्यवहार गर्नु भएन। हामीले पनि तपाईँलाई बाटोमा भेट्दा हप्काइ दप्काइ गर्दा तपाईँलाई कस्तो लाग्छ?
हो हो, होइन, उहाँले चाहिँ के भन्नुहुन्छ भने प्रक्रिया पुरा गरेर चाहिँ काम गर्नुपर्छ भन्ने खालको कुरो गर्दै हुनुहुन्छ होइन।
प्रक्रिया भनेको आफ्नो ठाउँमा छ, तर अब कस्तो आपद विपदको बेलामा त के को प्रक्रिया खोजिरहनु?
हो,
सबभन्दा पहिला त जोगिनु पर्यो, जोगाउनु पर्यो, बचाउनु पर्यो, त्यो हो नि त।
अनि प्रक्रिया हो
अनि प्रक्रियाको कुरा त छँदैछ नि त। फेरि बसेर गफ गर्दा मिलाउँदा होइन छलफल गर्दा केही न केही त निष्कर्षमा त पुगिन्छ नि त। तर अब यहाँ मान्छेको घर बगाएर लानु आँटिसक्यो। अब मैले हेरेको अब के अरे ठुल्ठुलो पुलहरूको तल चाहिँ अब खोलाले बगाएर लगेको, काहीँ समस्या धेरै आएको, त्यस्तो ठाउँमा कतिखेर हामीले मिटिङ बसेर प्रक्रिया पुऱ्याएर पास गरेर फेरि तपाईँहरू विमति बाहेक अरू केही गर्नुहुन्न।
हो हो, प्रक्रिया मिलाउने।
अनि कसरी गर्ने त मेयर साहबले काम? काम गर्ने मान्छेलाई एटलिस्ट काम गर्नु दिनुहोस्। तपाईँहरूलाई म यो सुझाव दिन चाहन्छु, तपाईँहरू सच्चिनुहोस्, किनभने तपाईँहरूले आफ्नो क्यारियर त बिगार्नुभयो, राजनीतिक छवि पनि बिग्रियो। तपाईँहरू सच्चिनुहोस्, पार्टी भनेको आफ्नो ठाउँमा छ, जनताको लागि तपाईँहरूलाई निर्वाचित गरिएको, तपाईँहरू जनताको लागि काम गर्नुहोस्, आउनुहोस्, मिलेर काम गरौँ।
बरु त्यो हिजोको शक्ति जुन उहाँले प्रदर्शन गर्नुभएको शक्ति श्रममा खर्च गर्नुहोस् न।
त्यो पनि छैन। श्रममा पनि यसो जनतालाई भ्रम दिने के, यसो कहिलेकाहीँ देखा परे जस्तो गरिदिने, ओहो उपमेयर त एकदम पोजिटिभ रहेछ होइन, हरेक कुरामा चाहिँ अगाडि बढिरहेछ, सघाइरहेछ। अनि तपाईँहरू किन त्यसो गर्नुहुन्छ? एउटै कोठामा बसेर घर कोठा मुनिबाट सुरुङ किन खन्नुहुन्छ? किन मान्छेलाई खाडलमा पार्नु खोज्नुहुन्छ? सच्चिनुहोस्, म त्यही भन्न चाहन्छु।
भनेपछि हिजोको त्यो घटनाले चाहिँ यहाँलाई अलिकति धेरै चित्त दुख्यो भनेपछि।
मलाई त एकदमै चित्त दुखेर होइन, साथीहरूलाई नै बटुलेर ल्याउनु पर्यो भन्दै थिएँ म त। तर अब त्यही त, सबैको आफ्नो आफ्नो घरियासी काम हुन्छ, अब काहीँ न काहीँ अब हिँड्नु नमिल्ने हुन्छ।
हो हो
म पनि अब के भने बिहानै बच्चालाई तयारी गरेर स्कुल पुऱ्याउनु पर्ने हुन्छ, फेरि खाजा पुऱ्याउनु जानुपर्ने हुन्छ, फेरि लिनु जानुपर्ने हुन्छ। यो कुरालाई पनि आज चाहिँ म्यानेज गरेर म आएको।
अच्छा, भनेपछि जुन अब त्यो यसरी यो एउटा श्रमबाट काम भइरहेछ, यही अहिले चलिरहेछ मान्छे जेसिबी टिफरहरू, यसकै चाबी उहाँले लगिदिएपछि त यो काम त बन्द हुन्थ्यो नि त, हो कि होइन भन्नु?
यो त जनताको सम्पत्ति हो, उसलाई त्यो चाबी खोजेर लाने केही उयो छैन, अधिकार छैन। भोलि हामी तपाईँको घरमा पनि आउनु सक्छौँ। अलिक तपाईँहरूले चाहिँ यसरी तपाईँले आफ्नो के अरे त्यो गुन्डाहरू जस्तो पाराले चाहिँ काम नगरिदिनुहोस्। तपाईँ एउटा के अरे राजनीतिक तपाईँको आफ्नो पृष्ठभूमि छ, तर पनि तपाईँ त नगरपालिकाको एउटा सबै जनताले जिताएको एउटा प्रतिनिधि पात्र पनि हो नि। तपाईँको जिम्मेवारी हामीप्रति पनि छ नि, त्यो नबिर्सिनुहोस्। तपाईँले आफ्नो धरातल नबिर्सिनुहोस्। अनि जनताले तपाईँलाई के को लागि त्यहाँ राखेको त्यो कामप्रति तपाईँ वफादार, जिम्मेवार, दायित्व बोकेर तपाईँ आउनुहोस्, काम गर्नुहोस्। त्यहाँ जतिखेर पनि तपाईँले पार्टीको कुरा निकालेर लफडा गर्ने अनि गुटबन्दी गर्ने, घेराबन्दी गर्ने यो काम छोडिदिनुहोस्, जनताको लागि काम गर्नुहोस्। म त्यही भन्न चाहन्छु।
राम्रो काम गर्यो भने त उहाँलाई पनि त जनताले यसरी नै साथ दिन्छ नि त, दिँदैन भन्नुहोस् त?
अनि हामी नै तपाईँलाई अस्तिसम्म वाह वाह गर्थ्यौँ, आहा कति राम्रो जोडी भन्थ्यौँ, तिम्रो धेरै राम्रो थियो उहाँको छवि, सबैले राम्रो भन्थे।
हो हो, हलगोरु भनेको यही जनताले हो नि,
अब हेर्नुहोस्, देख्दा देख्दै तपाईँको छवि कहाँ माथि आकाशमा पुगेको, तपाईँ पातालमा गइसक्नुभयो। अझै पनि झस्किनुहोस् तपाईँ। आफ्नो जुन तपाईँप्रति जनताको जुन विश्वास थियो, जुन तपाईँको एउटा तपाईँले गरेको कामप्रति जनताहरू खुसी थिए, त्यसमा तपाईँ ब्याक हुनुहोस्। तपाईँ सचेत भएर चाहिँ आफू कहाँ छु भन्ने कुरो एकचोटि सम्झिनुहोस्। तपाईँ फर्किनुहोस्, जनताको लागि काम गर्नुहोस्। किनभने तपाईँ पनि एउटा होइन मतवालीको छोरो हो नि त, माया लाग्छ के, लिम्बूको छोरो हो, लाटो छ जस्तो लाग्छ, कसले चाहिँ उसलाई घुमाइरहेछ
त्यही भन्न चाहनुहुन्छ। हो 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 हो, पक्कै पनि, पक्कै पनि,
न त, घुमाइरहेछ जस्तो लागिरहेछ। तपाईँ आफ्नो दिमाग, आफ्नो बुद्धि विवेकले तपाईँ चल्नुहोस् भन्न म चाहन्छु।
पक्कै पनि। अब जाँदा जाँदै होइन, जुन अब मेयर साहबले यो गरिरहेको काम होइन, उहाँले चाहिँ तपाईँलाई कहिलेदेखि चाहिँ इम्प्रेस लाग्यो क्या, जुन मेयर साहबले जुन काम गर्नुहुन्छ भनेर चाहिँ?
मेयर साहबसँग त म धेरै पहिलाबाटै उहाँसँग मेरो विचार मिल्थ्यो। उहाँ मेयर हुनुभन्दा अगाडि पनि एक दुईचोटि पानीको के अरे अभियानमा चाहिँ एक दुईचोटि म उहाँको घरमा पनि बसेर गफसफ होइन, अनि त्यो के अरे पर्चा वितरण पनि गरेको मैले। हस्त सुब्बा मेरो साथी हो, क्लासमेट पनि हो, अनि कति त्यो प्रचार पनि हामी गर्थ्यौँ होइन।
ए
तर अब म बिचमा विदेशको विदेश भएँ, अनि अब धेरै वर्षपछि आएँ, म लगभग आएको 3 वर्ष भयो होइन।
ए हजुर हजुर,
अनि अब यो बिचमा चाहिँ बेला बेला जोडिरहेको छु। यो सहर छिरेपछि चाहिँ श्रमदान यो मेरो पहिलो
भनेपछि सहरको श्रमदान चाहिँ तपाईँको पहिलो हो आज, जो
हो, तर जङ्गल जङ्गलमा पाइप चाहिँ तान्नु गएको थिएँ।
त्यो पनि हिजोको त्यो उपमेयर साहबको अलिकति त्यो हरकत देखेर चाहिँ तपाईँ
हो, त्यसले गर्दा चाहिँ म धेरै चाहिँ रिसाएर म आएको।
म अब काम गर्छु, काम चाहिँ यो रहेछ।
काम गर्छु, देखाउँछु होइन, अब साथीभाइहरूलाई पनि ल्याउनु पर्यो भनेर सोचिरहेको छु
भनेपछि अब के छ साथीभाइहरूलाई तपाईँ यो ठाउँमा ल्याउँदाखेरि होइन?
होइन। तर मैले आफ्नो के अरे साथीहरूलाई, साथीभाइ भतिजाहरूलाई मैले आफ्नो चाहिँ दिइराखेको हुन्छु के, पोजिटिभ मोटिभेसन चाहिँ मैले दिइराखेको हुन्छु धरानको लागि, नेपाल देशको लागि।
हो हो हो, पोजिटिभ हो।
नभए पनि अब हामी धरानमा छौँ, धरानको लागि एटलिस्ट हामीले नभए पनि हाम्रो सोचहरू चाहिँ पोजिटिभ हामीले बनाउनुपर्छ, नबुझेको मान्छेलाई बुझाउनुपर्छ। यो कुरोहरू चाहिँ मैले स्पष्टसँग साथीभाइहरूसँग, भाइ भतिजाहरूलाई चाहिँ मैले मोटिभेसन गरिरहेको छु।
कतिको उहाँहरू पोजिटिभ हुनुहुन्छ त?
उहाँ एकदम पोजिटिभ छन् सबै, सबै मैले जहाँ जहाँ भन्छु म अलिकता साथीभाइसँग चाहिँ अलिकता खुलेर बोलिहाल्छु होइन, आफ्नो कुरा राखिहाल्छु होइन।
हो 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 हो।
सबै साथीहरूको पोजिटिभ नै छ।
भनेपछि पछिल्लो समयमा तपाईँलाई चाहिँ धराने हुनुमा कतिको गर्व लागिरहेछ दाइ?
धराने हुनुमा त अनि यतिको गर्व त कसैले पनि गर्दैन होला हौ, त्यति गर्व लाग्छ।
अहिले जहाँ जाँदाखेरि पनि एउटा
मेयर साहबको कारणले चाहिँ अब हाम्रो नाम उच्च छ नि त।
हो हो
धराने जनता भनेपछि अब सबैजना सबै बाहिरको मानिसहरूको चाहिँ कस्तो भने सकारात्मक सोच आउने के सबैलाई त्यस्तो छ नि त अहिले।
हो हो
सबैजना चाहिँ अब धराने भनेपछि ओहो हर्क साम्पाङ मेयरको चाहिँ सहरको मान्छेहरू भन्ने खालको त्यस्तो खालको। एक त धरानेहरू सिधै हुन्छन्।
हो हो
अब धेरै अब त्यस्तै अब आलुमा पनि एक दुईवटा आलु त बिग्रेको भेटिन्छ होइन, तर अब प्रायः धरानेहरू चाहिँ छलकपट गर्न चाहिँ जान्दैनन्।
भेटिन्छ भेटिन्छ पक्कै पनि।
झनक्क रिसाउनु सक्छ एकछिनमा फेरि होइन, दुई बोतल रक्सी राखेर पनि ढोक्छन्।
हो
त्यस्तो ठाउँ हो है यो धरान चाहिँ।
हो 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 त्यति धेरै त्यो इख राख्दैन भनौँ न होइन।
फेरि छल कपट कसैलाई गर्दैनन्। अर्काको खाने भन्दा पनि बरु दिएर होइन खुसी पारौँ भन्ने खालको हरेक धरानेहरू त्यस्तो हुन्छ। अब तल्लो घरमा के पाक्दैछ होइन, अब माथिल्लो घरकोले सोधे भने दिइहाल्ने, माथिल्लो घरकोले तल्लो घरकोमा के पाक्यो भन्दा पनि दिइहाल्ने।
हो दिइहाल्ने त्यो खालको सोसाइटी हो नि त।
हाम्रो त्यस्तो सोसाइटी छ हाम्रो धरान होइन, कोही भोको नहोस् भन्ने खालको छ नि त।
हो जाँदा जाँदै जाँदा जाँदै यहाँको शुभ नाम पनि भनिदिनुहोस् है।
मेरो तारा आले मगर हो, यी शान्ति चोक हो मेरो।
शान्ति चोक भन्नुहुन्छ है।
म त्यहीँ जन्मेको हो, यहाँकै म एकदमै रैथाने पनि हो।
बासिन्दा रैथाने नै भनिन्छ नि त होइन। हस्, धेरै धेरै धन्यवाद।
तर
जाँदा जाँदै के भन्दै हुनुहुन्छ तपाईँ?
जाँदा जाँदा चाहिँ अब धराने जनताहरू एकजुट हुनुपर्छ, सचेत हुनुपर्छ। यो राजनीतिक छलकपटमा हामी फस्नु हुँदैन। अनि यसो कसैले दुई चार पैसा खर्च गर्यो भनेर त्यसमा रमाएर आफ्नो नैतिकता बेच्नु हुँदैन। अब राष्ट्रको लागि सबै जनताहरू चाहिँ एकदम सचेत, जागरुक, एकजुट हुनुपर्छ है। वैचारिक हिसाबले पनि राम्रो हुनुपर्छ सबैजना। कहाँ के गल्ती भइरहेको छ छुटाउनु सक्नु पर्यो। किनभने यहाँ राजनीतिक पार्टीहरूले एकैछिनमा भ्रम छरिहाल्छ, मान्छे एकैछिनमा चेन्ज हुने मान्छेहरू धेरै भेटिन्छ।
हो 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 हो
त्यसकारण तपाईँहरूले पनि बुझ्नुहोस् कसले के काम गरिरहेछ होइन, के कुरा सही हो, के कुरा चाहिँ गलत छ, यस्तो कुराहरू चाहिँ छुट्याउनु सक्नु पर्यो।
गलत हो।
अनि जो घरमा अलिकता जान्ने बुझ्नेहरू छन्, नबुझ्नेलाई सबैले सम्झाउनु पर्यो। पहिला आफ्नो घर एकजुट गर्नुपर्छ, त्यसपछि समाज, त्यसपछि अरू त हाम्रो छँदैछ।
छँदै नै छ। हस्, धेरै धेरै धन्यवाद हजुर यहाँलाई।
हस्, धन्यवाद।
र उहाँले पनि भनिसक्नु भएको छ यहाँ चकचके छ है, उहाँ चाहिँ चकचके हो।